जय मसीह सम्पूर्णमा। र विशेष एउटा भाइले मलाई प्रश्न गर्दै थियो, अनि यी दिनहरूमा किन सेवकाईमा खल्लोपना छ, रुखोपना छ भन्ने कुरा। म पनि एकछिन घोरिएँ, यो प्रश्नलाई एकछिन सोचेँ अनि विगतका दिनहरू मलाई याद आइरहेको थियो। अनि जब पहिला पहिले हामी साधारण भजन गाउँथ्यौँ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, सूर्योदयदेखि सूर्य अस्तसम्म। त्यति बेला गिटार थिएन, ड्रम सेट थिएन, केही पनि थिएन, हामी ताली बजाउँदै हामी गाउँथ्यौँ। तैपनि परमेश्वरको शक्तिशाली उपस्थितिलाई हामी अनुभव गर्थ्यौँ, महसुस गर्थ्यौँ। अनि त्यो समय त्यो तरिकाले हामी थप्पडी मार्दै बजाउँदा पनि त्यो कुरा हुन्थ्यो। तर यी दिनहरूमा धेरै प्रकारको कुराहरू है, हामीले बक्स लाउँछौँ है, सबै कुरा गर्छौँ, गिटार बजाउँछौँ, बास गिटार बजाउँछौँ, ड्रम सेट बजाउँछौँ, किबोर्ड बजाउँछौँ, सबै कुरा छ। अनि थुप्रो प्रकारको भजनहरू हामी गाउँछौँ। थरी थरीका भजन गाउँदै गर्दा पनि हामी त्यो लेभल प्रेजेन्सलाई कतिचोटि महसुस नभएको आभास हामी गर्दै गरेका हुन्छौँ। अनि वाइ किन यस्तो भनेर सोच्दै गर्दाखेरि त्यो मेरो विचार हो, मेरो आफ्नो विचार। अनि मलाई के लाग्यो भन्दै गर्दाखेरि चाहिँ त्यति बेलाको समयमा हामी एकअर्कालाई भेट्दै गर्दाखेरि जय मसीह आदान प्रदान पनि यति साह्रो आनन्द लाग्थ्यो क्या। अनि कसैलाई भेट्दै जय मसीह भन्नु पाउनु यति साह्रो आनन्दको कुराहरू थियो। अनि बसेर दिनभरि अरू केही नै चर्चा हुँदैन थियो क्या। अनि त्यति बेला चाहिँ केवल वचनको कुराहरू है, परमेश्वरका कुराहरू चर्चा गरेको कुराहरू, त्यति बेला दर्शन देख्ने कुराहरू थियो है, ती कुराहरू थियो। मैले सपनामा यो देखेँ भनेर मजाले आएर यति आनन्दसँगले सुन्ने, अनि त्यो कुराहरू छलफल गर्थ्यौँ हामी बसेर, मजा रमाइलो लाग्थ्यो। अनि सेवा सङ्गति भन्दा पनि अब यति मजाको कुरा क्या त, सेवा सङ्गति जानु भनेपछि चाहिँ अब पुल्ठो बोकेर अनि धेरै टाढो जाने गर्थ्यौँ। अनि त्यति बेलाको समयमा अनि के जस्तो पनि लाग्दैन थियो है। हामी कमान बस्तीतिर झन् जुगा केलाउँदै गएको अनुभवहरू छ सेवकाईको क्षेत्रहरूमा, टाढो बाटो है, दुई तिनवटा खोला काट्दै हामी यसरी गएको अनुभव छ। यति आनन्द त्यति बेला, यति सन्तुष्टि, यति आनन्दको कुराहरू त्यति बेला हामीले महसुस गर्थ्यौँ। तर अहिले हेऱ्यौँ भनेदेखिलाई त्यो कुराहरू हामी देख्दैनौँ। त्यो कुराहरू, त्यो सन्तुष्टि अनि त्यो आनन्द तपाईँले आफूले सोचेर हेर्नुहोस्, तपाईँभित्र त्यो आनन्द धेरैचोटि त्यो हामी पाइरहेको हुँदैनौँ, हामी खुसी भइरहेको हुँदैनौँ। अनि के भयो यस्तो, किन होला भन्ने कुराहरू आउँछ हामीलाई। अनि जहाँसम्म मलाई लाग्छ नि, त्यति बेलाको समयमा जब हामी सेवकाई गर्थ्यौँ, स्वार्थ बिनाको सेवकाई गर्थ्यौँ। अनि एउटै कुरा थियो कि मैले यीशु पाएको छु, मैले जीवन पाएको छु, मैले साँचो परमेश्वरलाई पाएको छु भनेर यति साह्रो यीशुको प्रशंसा, यीशुको आराधना मैले गर्नुपर्छ है भन्ने कुरामा अनि दिनहुँ बसेर हामी यीशुको विषयमा चर्चा, परमेश्वरको विषयमा चर्चा गर्थ्यौँ, वचनको चर्चा गर्थ्यौँ होइन, अनि उपवास प्रार्थना गर्थ्यौँ। यति साह्रो आनन्दित हामी हुन्थ्यौँ। तर अहिले पनि यो कुराहरू भइरहेको छ, हुँदैन भन्ने कुरा होइन है, अहिले पनि भइरहेको छ। अहिले पनि हामी वचन पढ्छौँ, अहिले पनि हामी सबै कुरा गरिरहेको छौँ। तरै पनि के छ भन्दै गर्दाखेरि चाहिँ अहिले म्याक्सिमम् म परमेश्वरको नजिक जानुपर्छ, परमेश्वरको उपासना मैले गर्नुपर्छ, परमेश्वरको आराधना गर्नुपर्छ, म परमेश्वरलाई खुसी तुल्याउनुपर्छ भन्दा पनि ज्यादा चाहिँ यी दिनहरूमा हामी सोसल मिडियामा आइकन है हामी के हुन्छौँ भन्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ मान्छेले वाह वाह भन्नुपर्छ, मैले गर्दै गरेको कुराहरू मान्छेले देख्नुपर्छ, मैले गर्दै गरेको कुराहरू मान्छेले मलाई वाह वाह भन्नुपर्छ पट्टि हामी लागि पऱ्यौँ। परमेश्वरले के भन्नुहुन्छ र परमेश्वरले के चाहनुहुन्छ भन्ने कुरा भन्दा पनि हामी चाहिँ कहाँ फोकस गऱ्यौँ भन्दै गर्दाखेरि मान्छेले मलाई राम्रो भन्नुपर्छ, है परमेश्वरले मलाई राम्रो भन्नुपर्छ भन्दा पनि मान्छेले मलाई राम्रो भन्नुपर्छ भने। यस कारण पहिला पहिला हामी के गर्थ्यौँ, कुनै गरिब दुखीलाई दिँदै गर्दाखेरि एक हातले दिएको अर्को हातले चाल नपाओस् भने जस्तै तरिकाले दिन्थ्यौँ। तर अहिले चाहिँ के हुँदैछ भन्दै गर्दाखेरि चाहिँ गरिब दुखीलाई दिँदै गर्दा चाहिँ हामीले यस्तै सेल्फी लिनुपर्ने कुराहरू है, मैले यति दिँदैछु भनेर सोसल मिडियामा हाल्नुपर्ने कुराहरू भइरहेको छ।
त्यो कुराहरू हुनसक्छ। अन्त अर्को कुरा चाहिँ के हो भन्दै गर्दाखेरि कोही मान्छे लडिरहेको छ भनेदेखि उसलाई उठाउनु पर्ने हो नि त। पहिला गएर हामी त्यसलाई उठाउँथ्यौँ, तर अहिले त उठाउनुभन्दा अगाडि लडेको मान्छेसँग हामी पहिला सेल्फी खिच्नुपर्ने त्यो भइदियो क्या त। अनि अहिले चाहिँ के हुँदैछ, यस कारणले गर्दाखेरि हाम्रो सेवकाई चाहिँ वास्तविकता हुनुपर्छ अनि देखावटी होइन। हामी देखावटीमा होइन त वास्तविकता जीवन जिउनुपर्छ। अनि अहिले पनि यदि हामी वास्तविकता जीवन जिएर हामी परमेश्वरको उपासना गर्छौँ भने अहिले पनि हामी सन्तुष्टि हुन सक्छौँ, अहिले पनि हामीलाई शान्ति मिल्न सक्छ। अनि किनकि हाम्रो परमेश्वर उही हुनुहुन्छ, परमेश्वर कहिले चेन्ज हुनु भएको छैन, परिवर्तन चाहिँ हामी भएको छौँ। अनि अहिले पनि समय छ, अब फेरि फर्कौँ अनि देखावटीमा होइन वास्तविकतामा खडा हौँ। तब चाहिँ साँचो आनन्द हामी मिल्छ अनि साँचो शान्ति हामीले प्राप्त गर्छौँ। हुन्छ, जय मसीह, thank you.